Good morning students. आज हाम्रो टपिक छ इन्टरनल फिमेल रिप्रोडक्टिभ अर्गान्स, भित्री स्त्री प्रजनन अङ्गहरू पेल्भिक क्याभिटीभित्र सुरक्षित भई बसेका हुन्छन्। यस अन्तर्गत निम्नलिखित अङ्गहरू पर्दछन्, जसको छोटकरीमा यहाँ व्याख्या गरिन्छ। भजाइना, फर्स्टमा छ भजाइना। यो भजाइना वा योनि रेसादार मांसपेशीय नली हो। भजाइनाले बाहिरी प्रजनन अङ्गहरूलाई पाठेघरसँग जोड्ने काम गर्दछ। यो अङ्ग मांसपेशी, रक्तनली तथा स्नायु रेसाहरू मिली बनेको हुन्छ, जुन लगभग 8 सेन्टिमिटर लामो हुने गर्दछ। यो तीन प्रकारको तन्तुहरूको तह मिलेर बनेको हुन्छ। भर्जिन अवस्थामा वा कुमारी अवस्थामा यस मांसपेशीय नलीसँग पातलो छालाको पर्दा वा हाइमन जोडिएको हुन्छ, जुन च्यातिएर यस नलीले बाह्य प्रजनन अङ्गहरूलाई भित्री प्रजनन अङ्गहरूसँग जोड्ने काम गर्दछ। यसले सम्भोग प्रक्रियामा लिङ्गलाई भित्र बाहिर गर्न र बच्चा जन्मने बेलामा बच्चा बाहिर निष्कासन गर्न सुरक्षित मार्ग दिने काम गर्दछ। त्यसैले यसलाई बच्चा जन्माउने नली वा बर्थ क्यानल पनि भनिन्छ। यसका साथै मासिक स्रावको समयमा रगतलाई पाठेघरबाट बाहिर पठाउनको लागि पनि मद्दत गर्दछ। अब छ युटेरस। गर्भावस्थामा करिब 280 दिन भ्रूण वा जाइगोट पाठेघरमा हुर्कने गर्दछ। पाठेघरको तल्लो मुख सर्भिक्स योनि वा भेजाइनासँग जोडिएको हुन्छ। यो एउटा खोक्रो मांसपेशीको अङ्ग हो, जुन पेल्भिक क्याभिटीभित्र मूत्रथैलीको पछाडि र मलाशयको अगाडिपट्टि रहेको हुन्छ। यसलाई विभिन्न प्रकार लिगामेन्ट्स र मांसपेशीले पेल्भिक क्याभिटीमा अडिएर राखेको हुन्छ। यसको लम्बाइ करिब 7.5 सेन्टिमिटर, चौडाइ 5 सेन्टिमिटर र 2.5 सेन्टिमिटर मोटाइ रहेको हुन्छ भने तौल 30 देखि 40 ग्रामसम्म रहेको हुन्छ। पाठेघरको तीनवटा भागहरू रहेका हुन्छन्। माथिल्लो भागलाई फन्डस भनिन्छ, बीचको भागलाई बडी भनिन्छ भने मुखको अथवा तल्लो भागलाई सर्भिक्स भन्ने गरिन्छ। युटेरसको भित्ताको बनावट तीन तहका तन्तुबाट बनेको पाइन्छ। तीमध्ये सबैभन्दा बाहिरको तहलाई पेरिमेट्रियम, बीचको भागलाई मायोमेट्रियम र भित्री तहलाई इन्डोमेट्रियम भनिन्छ। यस इन्डोमेट्रियमभित्र प्रशस्त मात्रामा रक्तनली र स्नायु तन्तुहरू रहेका हुन्छन्। Function of uterus or womb, पाठेघरका कार्यहरू। मेन्स्ट्रुएसन चक्रलाई नियमित राख्नु, फर्टिलाइज्ड ओभम अर निषेचित अण्डालाई ग्रहण गरी त्यसलाई वृद्धि हुन दिनु, भ्रूण वा फेटस अर जाइगोटको वृद्धि र विकासमा मद्दत पुर्याउनु, गर्भावस्था पुरा भएपछि बच्चालाई बाहिर निकाल्न मद्दत पुर्याउनु आदि। अब अर्को छ फालोपियन ट्युब अर युटेरिन नली अथवा ट्युब, जसलाई अण्डवाहिनी नली भन्ने गरिन्छ। पाठेघरको माथिल्लो भाग फन्डसबाट दायाँ र बायाँतिर दुईवटा नलीहरू डिम्बाशयतिर अगाडि बढेका हुन्छन्, जसको लम्बाइ लगभग 10 सेन्टिमिटर लामो हुन्छ।
अथवा 10 देखि 12 सेन्टिमिटर लामो हुन्छ। यही नलीलाई अण्डवाहिनी वा डिम्बवाहिनी नली वा फ्यालोपियन ट्युब भनिन्छ। यस नलीका तीनवटा भागहरू रहेका हुन्छन्। ती हुन् इस्थमस, एम्पुल्ला र फिम्ब्रिया। महिलाहरूको स्थायी बन्ध्याकरण गर्दा यही नलीहरूलाई काटेर वा नकाटिकन रिङले बाँधिन्छ। तत्पश्चात स्त्रीहरू वा महिलाहरू बच्चा जन्माउन सक्दैनन्। Function of fallopian tube or uterine tube. अण्डाशयबाट उत्पादित अण्ड वा ओभालाई ग्रहण गर्नु, अण्डलाई निषेचित वा फर्टिलाइज हुनको लागि स्थान प्रदान गर्नु, निषेचित अण्डलाई पाठेघरतिर जान मद्दत गर्नु। नेक्स्ट नम्बर शुक्रकीटलाई पाठेघरबाट एम्पुल्लासम्म आउन मद्दत गर्नु आदि। नेक्स्ट छ ओभरी, अण्डाशय। अण्डाशय स्त्री प्रजनन प्रणालीको प्रमुख अङ्ग हो। अण्डाशयलाई स्त्री यौन ग्रन्थि अर फिमेल गोनाड पनि भनिन्छ। यसलाई अण्डकोशको समलिङ्गीय अङ्ग पनि भन्ने गरिन्छ। प्रत्येक अण्डाशय पेल्भिसको दायाँ र बायाँ दुवैतर्फको ओभरियन फोसामा रहेका हुन्छन्। यही अण्डाशयको विकासको कारणले गर्दा महिलाहरूको शारीरिक बनावट पुरुषभन्दा अलग भएको हो। पाठेघरको दुवैतिर दायाँ र बायाँ गरी दुईवटा सङ्ख्यामा अण्डाशयहरू रहेका हुन्छन्। यसको लम्बाइ वयस्क महिलामा लगभग 2.5 सेन्टिमिटर लामो र 1.5 सेन्टिमिटर चौडाइ तथा 1 सेन्टिमिटर मोटाइ रहेको हुन्छ। अण्डाशयको संरचनात्मक बनावट दुई तहको तन्तुहरू मिली बनेका हुन्छन्। ती हुन् मेडुला र कर्टेक्स हुन्। कर्टेक्स अण्डाशयको बाहिरी भाग हो। यसले मेडुलालाई वरिपरिबाट ढाकेको हुन्छ। यसैको किनारामा ओभरियन फोलिकल रहेको हुन्छ। यही ओभरियन फोलिकलमा 40,000 देखि 2 लाख सङ्ख्यासम्म अपरिपक्व अण्डाहरू रहेका हुन्छन्, जसलाई ओसाइट्स भनिन्छ। मेडुला अण्डाशयको मध्य भाग हो, जुन जोड्ने तन्तु, रक्तनली र स्नायु रेसाहरू मिली बनेको हुन्छ। यस भागमा विशेष प्रकारको कोष हुन्छ, जसलाई हिलस सेल भनिन्छ। फङ्सन अफ ओभरी: अण्ड उत्पादनको काम गर्नु, प्रोजेस्टेरोन र इस्ट्रोजन हर्मोनको उत्पादन गर्नु, ओभरियन फोलिकलको विकास गर्नु।
त यस भिडियो कस्तो लाग्यो? यहाँहरूले कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।